अहिले यो रिपोर्टर्स क्लबमा आएको छ। हाम्रो देशको संविधान र प्रतिनिधि सभाको नियमावली बेग्लै बेग्लै व्याख्या गरेको छ। संविधानमा के उल्लेख छ भने सभामुख नभएको खण्डमा उपसभामुखज्यूले अध्यक्षता गर्ने, त्योभन्दा बढी बोलिदिएको छैन। संविधानले अब अध्यक्षता मात्रै गर्ने, कुनै निर्णय गर्ने या नगर्ने केही बोलिदिएको छैन। कति अधिकार दिने नदिने केही बोलिदिएको छैन। फेरि प्रतिनिधि सभाको नियमावली के भन्छ भने सांसदको बैठक सुचारू गर्न सभामुख नै चाहिन्छ र अन्त गर्न सभामुख नै चाहिन्छ। भन्नको अर्थ के छ, बीचको टेबुलमा मात्रै उपसभामुख ज्यूको रोल दिएको छ। यसले गर्दाखेरि मलाई लाग्छ संविधानै जो हाम्रो पार्टीको माग पनि थियो, दुई बुन्दे समझदारीमा हामी सरकारमा पनि गएका छौँ, संविधान संशोधन हुनु अति आवश्यक छ र प्रतिनिधि सभा चलाउनु हुन त अहिले बाहिरतिर जति आएको छ, मलाई लाग्छ योभन्दा पहिलाको हिउँदो अधिवेशन पुस 13 गतेको सुचारू भएको थियो सभामुखज्यू हुँदा। अहिले सभामुख ज्यू नहुँदा हाम्रो पुस 13 गते पछि ढिलो हुने हेरिन्छ। तर अहिले हिउँदे अधिवेशन चलाउनुको लागि ढिलो भन्न पनि मिल्दैन। खास गरिकन म सरकारसँग के आग्रह गर्न चाहन्छु भने जो हाम्रो संविधानको व्यवस्था अनुसार सभामुख एउटा दलको र उपसभामुख अर्को दलको, म सरकारलाई यहाँहरूको मार्फत आग्रह गर्न चाहन्छु, उपसभामुख कम्युनिस्ट पार्टीको हुँदाहुँदै पनि अर्को दल जबसम्म भनिरहेछ भने म त यो मधेसी अनुहार, मधेसवादी पार्टी या मधेसतिर मधेसी आदिवासी जनजातिको प्रतिनिधित्व गर्ने पार्टीलाई सभामुख दियोस् र समझदारीमा छिटोभन्दा छिटो हिउँदे अधिवेशन सुचारू गर्नको लागि यहाँहरू मार्फतबाट सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु।
कसलाई बनाउने तपाईँहरूको को छ साझा उम्मेदवार? नाम
उहाँहरू दिइसकेपछि मात्रै हामी त्यो उम्मेदवार को हो छान्ने हो।
जस्तो तपाईँको पार्टीले त पाउँदैन नि त फेरि।
र होइन, पार्टी, म त एउटा पार्टी सिस्टममा सरकारको सहयात्री भएको हुनाले हामीले पाउनु पर्ने हो भन्ने माग गरिरहेको बेला छ। तर हाम्रो पार्टीभित्र अब को पर्ने हो त्यो पार्टीले निर्णय गर्ने कुरा हुन्छ।
सत्तामा भएको दलले पनि पाउँछ र सभामुख।
सत्ता भएको दल भन्ने छैन, त्यसमा त्यो फरक दल भनेको छ। सत्ता हुँदा त एमाले र माओवादी हुन्थ्यो, त्यति बेलामा एकै ठाउँमा उभ्या थियो, तर त्यही पनि सभामुख र उपसभामुख गयो नि त।
त्यो सभामुख समाजवादी पार्टीले दाबी गर्छ सभामुख।
हामीले दाबी गर्ने आधार पनि छ। अर्को, यो अधिवेशन बोलाउन सभामुखै जरुरी पर्छ भन्ने अहिले छैन। योभन्दा पहिलाको के प्रक्रिया थियो भने सांसद सचिवालय हामी तयार छौँ भनेर कार्यकारिणी प्रधानमन्त्रीको कार्यालयमा चिठी जान्छ र प्रधानमन्त्रीज्यूले सरकारले भन्नुको अर्थ के छ, सरकारले राष्ट्रपतिज्यूलाई आग्रह गरिसकेपछि अधिवेशन सुचारू गर्ने या घोषणा गर्ने चाहिँ राष्ट्रपतिज्यूबाट जो अहिलेसम्मको सिस्टम हाम्रो देशमा चलिरहेछ। त्यो कारणले गर्दा यो प्रक्रियामा अहिले वञ्चित छैन, तर छिटोभन्दा छिटो सभामुखको ज्यूको एउटा टुङ्गो लागोस् र समयमै हिउँदो अधिवेशन सुचारू होस् भन्ने सरकारलाई पनि ध्यान आकर्षण गर्न चाहन्छु।
सीमा विवादको कुरा पनि जोडिएको छ। मेरो पार्टीको, हाम्रो पार्टीको, समाजवादी पार्टीको एउटै हामीले केन्द्र कमिटीको बैठकबाट नै यो सीमा सुरक्षा, अहिले जुन अतिक्रमण लिपुलेख कालापानीमा जुन भएको छ त्यसमा कूटनीतिक तवरबाट यो समाधान गर्नुपर्छ भनेर हाम्रो पार्टीको ठहर छ र यसमा कूटनीतिकै तवरबाट पडोसी मुलुकसँग वार्ता गरेर समाधान गर्नुपर्छ भन्ने